जर्दानु तिमी मरेर गयौ तर विचार मरेन भनेर दलाल पुँजीवादको जो अतिक्रमण, हस्तक्षेप, अपराध भइराखेको छ र ढिलो छिटो तिनीहरूको पराजय निश्चित छ र चाहिँ नि मुकुमलुङ, भोजेनी, ढोरपाटन लगायतको सांस्कृतिक तथा प्राकृतिक सम्पदा रक्षाको निम्ति जनता र सडकमा उभिएर अग्रमोर्चामा डटेर लडिरहेका जनताहरूको चाहिँ विजय निश्चित छ। त समानान्तर सरकार गठनतर्फ हामी अगाडि बढ्नुपर्छ। प्रमुख महासचिव नै बिकेछन्। अनि उनले के गरेछन् भने केन्द्रीय समितिको बैठक बोलाएछन् कुनै आधार सुरक्षित ठाउँमा, उता सरकारलाई सूचना दिएछन्, सबै मारिए लाइके बचे। अब त्यसमा everything is depend on our work, अरूसँग आशा गरेर हुँदैन। जुन चल्लाले डिममा फुटाएर निस्कन्छ त्यो भालेपछि भयो, जसले फुटाउन सक्दैन सुली भयो। नेपालको उत्पीडित जाति समुदाय चाहिँ त्यो डिममा फुटाएर निस्कन नसकेको, अब सुली हुने कि चल्ला हुने भन्ने स्थितिमा रहेको अनुभूत हुन्छ र अब फुटाएर निस्कनुपर्छ। त्यसको निम्ति यो आन्दोलन तेस्रो जनआन्दोलन।
तपाईँ चाहिँ यो आन्दोलनमा नदेखेको हो कि कतै देखा नपरेको हो कि भन्ने खालको जति पनि सामाजिक समूहमा एकदम टिप्पा टिप्पणी भएको कुरा देखिन्छ। खास तपाईँ आन्दोलनमा सहभागी नहुनुभएको अथवा के कारणले गर्दाखेरि तपाईँ देखा नपर्नु भएको, यहीबाट हामी सुरु गरौँ न।
धन्यवाद छ ललितजी। आन्दोलनकारी साथीहरू र जनसमुदायमा म हार्दिक क्षमा याचना गर्दछु। स्वास्थ्य प्रतिकूलताको कारण भौतिक रूपमा म सहभागी हुन सकिराखेको छैन। मुकुमलुङको फेदीमा जब घटना घट्यो, तपाईँले पृष्ठभूमिमा बताइसक्नुभयो, लगतै तपाईँले फोन मार्फत अन्तर्वार्ता भन्नुभएको थियो र अस्ति यो पुस 29 गतेदेखि यो निमोनिया बल्झेर म बिरामी छु र पहिलोचोटि कडा एन्टिबायोटिक औषधि खाइयो, 4 दिन निको भएको थियो, फेरि बल्झियो। तैपनि अब चाहिँ भेटेर त्यति आफ्नो कुरा राख्न सक्ने सम्म भइएको छ। यद्यपि मलाई छोडिसकेको छैन व्यथाले र मेरो यो स्वास्थ्य प्रतिकूलताको कारण म सहभागी भौतिक रूपमा हुन सकिराखेको छैन। अब चिन्ने जान्ने सबैलाई अवगत छ, आन्दोलन भएपछि चुप लागेर बस्न सक्ने मेरो प्रवृत्ति होइन। तर अहिलेको जो प्रतिकूलता, यद्यपि प्रदेश एक सङ्घर्ष समिति छ, त्यहाँ हाम्रो पहिचानवादी मोर्चा छ, संयुक्त पहिचानवादी मोर्चा छ, जहाँ हामी आबद्ध छौँ र मुकुमलुङ सङ्घर्ष समिति, केवल कार खारेज सङ्घर्ष समितिका साथीहरूले जो गरिराख्नु भएको छ, यो हाम्रै आन्दोलन हो। र 12 गते गोली प्रहारको जुन घटना घट्यो, संयोगले साथीहरू बाँच्नु भएको छ। गम्भीर अवस्थाको भए पनि घाइते मात्र बन्नुभएको छ। तर सरकारको तर्फबाट अर्को शहीद लाजेहाङको सङ्ख्या थप्ने हरकत भएको हो र त्यसको चाहिँ सचेत र न्यायप्रेमी जनसमुदाय, विभिन्न राजनीतिक दल, सङ्घ संस्थाहरूबाट भण्डाफोर भइराखेको छ र त्यो भण्डाफोरमा म पनि दृढ भण्डाफोर थप्न चाहन्छु। यो निर्दलीय पञ्चायत विरुद्ध आन्दोलनको बेला कुनै प्रगतिशील समूहले एउटा गीत बनाएको थियो, जर्दानु तिमी मरेर गयौ तर विचार मरेन भनेर। कसैको हत्या गर्दैमा, कसैलाई गोली हान्दैमा, घाइते तुल्याउँदैमा, लगेर हिरासतमा
चरम यातना दिँदैमा।
यातना दिँदैमा हाम्रो पहिचानवादी मोर्चाको जिल्ला संयोजक प्रदीप महादेन उहाँ हिरासतमा हुनुहुन्छ। जनताको न्यायको परिवर्तनको विचार मर्दैन, त्यो त हामी नेपालीलाई पनि थाहा छ। पछि कवि, मैले त भन्छु महाकवि भूपी शेरचनले शहीद कविता लेख्नुभयो र चाहिँ बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए।
मिरमिरे तारा तारा झरेर नगए।
धेरै नेपालीहरूले जनजिब्रोमा हामीले कण्ठस्थ गरेका पनि छौँ। चारजना शहीद राणाकालमा अन्तिम समयमा मार्ने काम भएको थियो। दशरथचन्द्र, गङ्गालाल, धर्मभक्त माथेमा र शुक्रराज शास्त्री, हामी सबैलाई थाहा छ। तर राणा शासन त टिकेन। सो बमोजिम मुकुमलुङमा जो भयानक यो देश बाहिरबाट नउदार पुँजीवाद र देशभित्रबाट दलाल पुँजीवादको जो अतिक्रमण, हस्तक्षेप, अपराध भइराखेको छ र ढिलो छिटो तिनीहरूको पराजय निश्चित छ र चाहिँ नि मुकुमलुङ, भोजेनी, ढोरपाटन लगायतको सांस्कृतिक तथा प्राकृतिक सम्पदा रक्षाको निम्ति जनता र सडकमा उभिएर अग्रमोर्चामा डटेर लडिरहेका जनताहरूको चाहिँ विजय निश्चित छ। अस्ति हाम्रो पहिचानवादी मोर्चा केन्द्रीय समितिको सदस्य चन्द्र मादेनलाई खुकुरीले काट्ने काम भयो। अर्को अर्जुन प्राङ्देनलाई पनि त्यसै गरी खुकुरीले काटेर गुन्डाहरूद्वारा त्यही मुकुमलुङमा घाइते बनाउने काम भयो। लगतै मैले चन्द्र मादेनजीलाई फोन गरेँ, तपाईँको बहादुरीको म सम्मान गर्छु र अहिले पनि जो जो साथीहरू घाइते हुनुहुन्छ, जो जो साथीहरू बन्दी हुनुहुन्छ, उहाँहरू सबैको बहादुरीको म हार्दिक सम्मान गर्न चाहन्छु कि अब म आबद्ध संस्थाहरू धेरै छन्, प्रदेश एक सङ्घर्ष समितिको सदस्य पनि हो, अर्को यो चाहिँ पहिचानवादी मोर्चा समर्थित देशभक्त श्रमिक मोर्चा सङ्घीय समितिको अध्यक्ष पनि हो र तपाईँसँगको यो अन्तर्वार्तामा प्रस्तावित तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको संयोजकको तर्फबाट बहादुर आन्दोलनकर्मी साथीहरूलाई फेरि म अभिनन्दन गर्न चाहन्छु र ती अतिक्रमणकारी दलाल तत्त्वहरूको विनाशको निम्ति चाहिँ नि आन्दोलनलाई अझ सशक्त बनाएर अघि बढाउने काम जो भइराखेको छ जनसमुदायमा म हार्दिक समर्थन र अभिनन्दन गर्न चाहन्छु।
म त्यहीँ आउँदै थिएँ। अब तपाईँ एउटा तेस्रो जनआन्दोलन सङ्घर्ष समिति अथवा तेस्रो जनआन्दोलनको जुन संयोजक हुनुहुन्छ होइन, तेस्रो जनआन्दोलनले जुन रूपले जुन खाका कोरेको छ, जुन बटम लाइन बनाइराखेको छ, यो समयमा चाहिँ एउटा आन्दोलनमाथि अर्को आन्दोलन, अर्को आन्दोलनमाथि अर्को आन्दोलन थपिराखेको अवस्था छ। तपाईँले भने जस्तै प्रदेश 1 को नाम कोशी नाम खारेजीको आन्दोलन, ढोरपाटनको आन्दोलन, त्यस्तै गरेर बोजेनीमा भएको आन्दोलन, अरू थुप्रै यावत आन्दोलन छन्। अब यो कुराहरू अगाडि बढिरहँदाखेरिको अवस्थामा तपाईँहरूले जति शान्तिपूर्ण आन्दोलन सङ्घर्ष गरे पनि जस्तै मुकुमलुङकै उदाहरण लिउँ, मुकुमलुङमा लगभग 6 वर्ष सकेर 7 वर्ष लाग्दैछ आन्दोलन गरेको, शान्तिपूर्ण आन्दोलन गरियो, तर तपाईँहरूलाई टेकेर, तपाईँहरूलाई दबाएर अथवा तपाईँहरूले भनेको कुरा नमानेर तपाईँहरूले गरेको खबरदारी कुरालाई चाहिँ बट्ठाइ गरेर रुख काट्ने काम भयो। हुँदा हुँदा तपाईँहरूको मान्छेलाई चाहिँ खुकुरी हान्ने काम भयो, हुँदा हुँदा त अस्ति 12 गते गोली नै हान्ने काम भयो। भनेपछि शान्तिपूर्ण आन्दोलनले अथवा शान्तिपूर्ण आन्दोलनको खबरदारीले सरकारले त नटेरेर जबरजस्ती गरी आफ्नो काम त गरिरहेको अवस्थामा यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब आन्दोलन शान्तिपूर्ण नै गर्नुपर्छ।
तर टेरेनन् नि,
हाम्रै पूर्वतिरको एकजना वरिष्ठ नेताले नाम नलिउँ संसदमा भर्खरै बोल्नुभयो, हामीले सुन्यौँ। आन्दोलनकारीले पनि शान्तिपूर्ण गर्नु पर्यो भनेर आन्दोलनकारीलाई ललकार्ने ढङ्गले उहाँले बोल्नुभयो। म त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु कि शान्तिपूर्ण र अशान्तिपूर्ण आन्दोलनको अन्तर मापदण्ड भनेको बम र बन्दुक बोकेपछि त्यो हिंसात्मक भन्ने गरिन्छ, त्यो बाहेक सबै शान्तिपूर्ण गरिन्छ। एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो नेपालमा हामीलाई थाहा नभएको होइन नि त, अरूले के गरे हामीलाई थाहा नभएको होइन। त्यसो हुनाले चाहिँ मुकुमलुङ रक्षाको आन्दोलनमा कसैले पनि बम र बन्दुक बोकेका छैनन् र बोक्ने स्थिति पनि होइन, छैन। त त्यसो हुनाले संसदमा रहेको अहिले बोक्न हुँदैन, हामी शान्तिपूर्णै हामीले गर्नुपर्छ भनेर म जोड दिन चाहन्छु।
बोक्ने स्थिति छैन।
अब त्यसलाई ललकार्ने ढङ्गले जो हाम्रो आदरणीय अब नेताहरूले बोल्नुहुन्छ, अब दुःख फेरि पनि म व्यक्त गर्न चाहन्छु। त्यो त न्याय र सच्चाइ के हो पत्ता लगाइसकेपछि हार खानु हुँदैन। जवाहरलाल नेहरूको डिस्कभरी अफ इन्डिया पुस्तक मैले पढेँ, त्यो धेरै ठुलो छ।
ठुलो छ, ठुलो ठुलो भोलममा छ।
त्यहाँ लेखे अनुसार यो पछि युनाइटेड किङडम ब्रिटेन के के जातिबाट मुक्तिको निम्ति आइरिसहरूले आन्दोलन चाहिँ सन् 1169 थालेका रहेछन्। अहिले सन् 2025 हुँदैछ।
2025।
र मलाई अब जानकारी भएको आधारमा राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ सबैभन्दा पुरानो आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलन आयरल्यान्डको आन्दोलन रहेछ भन्ने लाग्छ। अब दार्जिलिङमा त्यहाँको भोटे लाप्चे नेपाली, पछि गोर्खाल्यान्ड भनियो, बङ्गालीहरूबाट उत्पीडित चाहिँ नि भोटे लाप्चे नेपालीहरूको मुक्तिको निम्ति अब 125 वर्ष अगाडि त्यो आन्दोलन थालिएको हिलम्यान एसोसिएसनको नामबाट। अझै माग पुरा भएको पनि छैन, आन्दोलन जारी छ नागाल्यान्ड।
नागाल्यान्डको त्यस्तै छ।
त एवं रीतले चाहिँ नि हिजोसम्म त्यसलाई पाथीभारा बनाउँदा अनेक गर्दा अब राणा शासन पछि निर्दलीय पञ्चायती शासन अनि यो प्रजातन्त्रको नाउँमा यो सामन्त र दलालहरूको शासनमा खास गरिकन त्यो लिम्बुवान क्षेत्रमा पर्छ मुकुमलुङ, त्यहाँको मूल आदिवासी लिम्बूहरू जसरी चाहिँ नि मौन थिए, अहिले मौनता भङ्ग भएको छ। र आन्दोलन जसरी प्रदेश एकको चाहिँ प्रदेश नाम कोशी खारेज आन्दोलन, पहिचानको आधारमा पुनर्नामाङ्कनसँग पनि यो जोडिएको छ। त त्यसो गर्दाखेरि चाहिँ मुकुमलुङ आन्दोलन जसरी उठिराखेको छ देशमा, यो पहिचान आन्दोलनमा चाहिँ यो एकदम प्रेरणाको स्रोत, एउटा आधार केन्द्र बन्दैछ। र अहिले चाहिँ हिंसात्मक आन्दोलन हामीले किन सोचेका छैनौँ भनेदेखि चाहिँ अब बढीमा के भन्न सकिन्छ भने त्यसको बेला भएको छैन र तयारी पनि छैन। बिना तयारी बन्दुक उठाएपछि आफूलाई लाग्ने चाहिँ नि हुन्छ एउटा। अर्को चाहिँ यो गणतन्त्र हामीले ल्याएको गणतन्त्र, यद्यपि यो मजदुरको गणतन्त्र, किसानको, सुकुम्बासी, महिला, दलित, जनजाति, उत्पीडितहरूको चाहिँ नि गणतन्त्र बन्न सकेको छैन, दलालहरूको बन्न पुग्यो।
उत्पीडितहरूको।
हामीले ल्याएको र यसको रूप पक्ष हाम्रो हो, अन्तर्वस्तु दलालहरूले कब्जा गरेका छन्। त्यो अन्तर्वस्तुको दलाललाई निकालिदिएर अनि रूप र अन्तर्वस्तु पनि देशभक्त र उत्पीडितहरूको गणतन्त्रको रूपमा बदल्नको निम्ति हामीले तेस्रो जनआन्दोलनको तयारीमा हामी लागेका छौँ। यो चाहिँ तेस्रो जनआन्दोलन को पहल कदमी चाहिँ प्रदेश एक पुनर्नामाङ्कन सङ्घर्ष समितिको 2080 पुसमा धरानमा भौतिक उपस्थितिको बैठक बसियो र त्यो बैठकमा अब हामीले 10 महिना भयो, त्यो बेला 10 महिना भयो त्यो आन्दोलन के कसो हो त भनिसकेपछि अब प्रदेश एकको जस्तै समस्या भोग्ने देशभरि नै हामी छौँ, उहाँहरूलाई पनि जुट्नु पर्यो, जुटाउनु पर्यो र चाहिँ केन्द्रीय सत्तामा परिवर्तनबाट मात्रै हाम्रो माग पुरा हुन सक्ने भयो भने त्यसतर्फ पनि भनेर हामीले तेस्रो जनआन्दोलनको पहल सुरु गऱ्यौँ। र 80 साल माघ 20 गते ललितपुरमा किराँत याक्थुम चुम्लुङको केन्द्रीय कार्यालय भवनमा एउटा भेला गरेर तेस्रो जनआन्दोलन तयारी समिति हामीले गठन गऱ्यौँ। अहिले सार्वजनिक गर्न पाइराखिएको छैन, यो मेरो अस्वस्थता तमाम अनि नेताहरू मुकुमलुङतिर लाग्नुभएको, अरू अरू पनि व्यस्तताको कारण। र यसलाई हामीले चाहिँ नि यो तयारी समितिलाई राष्ट्रिय परिषद, यो सङ्घर्ष समिति पनि धेरै भयो, मोर्चा पनि धेरै भइराखेको छ, यद्यपि यो दल होइन, एउटा आन्दोलनकारी दस्ता हो र यसलाई चाहिँ नि प्रस्तावित तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपाल को हामीले प्रस्ताव गरेका छौँ। अलिक समयपछि हामी त्यसको भेला गरेर औपचारिकता दिन्छौँ र त्यो राष्ट्रिय परिषदबाट चाहिँ तेस्रो जनआन्दोलनको काम गरिन्छ र मुकुमलुङकै लागि हो, मुकुमलुङको आन्दोलन फेरि तेस्रो जनआन्दोलनको लागि, देशभरिको लागि। मैले चाहिँ तपाईँको यो शान्तिपूर्णभित्र के बताउँ भने यो अस्ति यही 81 साल मङ्सिर 2 गते विराटनगरमा हाम्रो सङ्घर्ष समितिले विरोध प्रदर्शन र आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरियो।
र त्यो घोषणा अनुसार अब हाम्रो माग सुनवाई नभएमा, पुरा नभएमा यो चाहिँ समानान्तर स्वायत्तताको व्यवस्था गर्दै अघि बढ्नुपर्छ भन्ने त्यहाँ प्रस्तुत गरिएको छ। र अहिले साथीहरूले अब यो त्यो चाहिँ एउटा अब माफिया दलाल जसले केवल कारको निम्ति लगानी गर्ने भनिएछ, उनको यो चाहिँ ब्याङ्कलाई चाहिँ अस्वीकार गर्ने
अथवा उनले इन्भेस्टमेन्ट गरेको जति पनि क्षेत्रलाई।
अन्तर्गत अब लिम्बुवान हडताल भनेर गर्नुभएको छ, त्यसले केही प्रश्नहरू उठाएको छन्। तल कोचिला कता हो भन्ने प्रश्न पनि उठाएका छन्। अब 9 जिल्ला भनिएको छ, 9 जिल्लाको लिम्बू बाहुल्य जिल्लालाई भनिएको हुनुपर्छ। त्यसमा अब हाम्रो तर्फबाट त्यस्तो टिप्पणी छैन, अन्यथा छैन। लिम्बुवानको आन्दोलन उठ्यो भने अरूतिर पनि उठ्छ र चाहिँ सबै उठ्दै जाँदाखेरि हाम्रो तेस्रो जनआन्दोलन सम्पन्न हुन्छ र पहिचान र समाजवादी अधिकारसहितको हामी नयाँ व्यवस्था गर्न सक्छौँ। त त्यो जो हडताल भयो, अब त्यो मङ्सिर 2 गते घोषणा गरिएको कार्यक्रम अनुसार हामीले छलफल गर्नुपर्छ। यो लागू गर्नुहोस् भन्ने अर्थमा होइन कि छलफल गर्नुपर्छ कि अब लिम्बुवान स्वायत्त समानान्तर सरकार गठनतर्फ हामी अगाडि बढ्नुपर्छ र त्यसको टेवा पुर्याउनुको निम्ति देशव्यापी पश्चिममा खसानको खोजी भइरहेछ, थरुवान पाएकै छैन, मधेस नाम त भयो त्यो समानुपातिक अधिकार छैन, तामसालिङ छैन, तमुवान छैन, मगरात छैन, शेर्पालुङ छैन, किराँत छैन, एवं रीतको त भइसकेपछि त्यसतर्फ जाने बारेमा छलफल गर्नुपर्छ, जसले गर्दाखेरि मङ्सिर 2 विराटनगरमा सङ्घर्ष समितिको घोषणालाई कार्यरूप दिन सकियोस् भन्ने पनि यस अवसरमा तपाईँसँग म भन्न चाहन्छु।
अब तपाईँहरूले यो आन्दोलन त गरिरहनु भएको छ होइन, तर मुकुमुङको विषयमा सबैभन्दा एकदम पेचिलो अहिले आन्दोलन, तत्कालीन आन्दोलन गरिरहेको अवस्थामा चाहिँ के छ भन्दाखेरि आन्दोलनमा घुसपेट हुने, आन्दोलनलाई डाइभर्ट गरिदिने, विभिन्न मान्छे सहभागी हुने, मोर्चाको नाउँमा विभिन्न मान्छेहरू चाहिँ सूक्ष्म तरिकाले प्रवेश गर्ने होइन भइराखेको अवस्था पनि देखिन्छ होइन, देखिराखेको छ। र त्यो खबरदारी पनि मानिसहरूले गरिराखेको अवस्था पनि छ। विशेष मूलत युद्धमा अथवा लडाइँमा र शान्तिपूर्ण आन्दोलनमा चाहिँ के फरक हुने रहेछ भन्दाखेरि शान्तिपूर्ण आन्दोलनमा चाहिँ घुसपेट भएर चाहिँ भित्रकै मान्छेले आन्दोलन तुहाउने, भित्र नै षड्यन्त्र गरिदिने र विभिन्न त्यहाँको व्यक्तिहरू अथवा नेता नेतृत्व जो जसलाई चलाएर त्यो आन्दोलनलाई चाहिँ अर्कै दिशातर्फ अथवा विषयान्तरण गर्ने भन्ने कुरा चाहिँ अहिले एकदम पेचिलो बनिराखेको अवस्था छ क्या। यसलाई चाहिँ तपाईँहरूले एकदमै सफा ढङ्गबाट, एकदमै पारदर्शी ढङ्गबाट परिणाम निकाल्नेतर्फ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, यसको बारेमा पनि बताइदिनु न।
अब सुने जानिएको यो घुसपैठको घटनाहरू के भने
घुसपेट र डाइभर्ट,
लेनिनको पार्टीको केन्द्रीय समितिमा एकजना सुराकी थिएछन्, उनलाई छक्क्याएर लेनिनले क्रान्ति सम्पन्न गर्नुभएको थियो। त्यसपछि मलेसिया कम्युनिस्ट पार्टीको केन्द्रीय महासचिव लाइके भन्ने थिएछन्, प्रमुख त्यो पार्टी प्रमुख महासचिव नै बिकेछन्। अनि उनले के गरेछन् भने केन्द्रीय समितिको बैठक बोलाएछन् कुनै आधार सुरक्षित ठाउँमा, उता सरकारलाई सूचना दिएछन्, सबै मारिए, लाइके बचे। अब त्यसमा चाहिँ नेतृत्व गर्ने अब साथीहरूले, कार्यकर्ताहरूले र जनताहरूले नै निगरानी, नियन्त्रण र हस्तक्षेप गर्नुपर्छ। अरू त हामीसँग उपाय छैन। शान्तिपूर्ण भित्र मात्र होइन, घुसपैठ त त्यत्रो चाहिँ लेनिनको त्यत्रो सेना थियो, अब मलेसियाको सशस्त्र आन्दोलन लडिराखेको। त यसो हुँदै आउने सन्दर्भमा फेरि पनि इतिहासको निर्माता जनसमुदाय हुन् भन्ने मान्यता हामी राख्दछौँ। त्यसो हुनाले जनसमुदायकोले निगरानी बढाउनु पर्यो, किनभने यो जनताको आन्दोलन हो, हाम्रो देशको आन्दोलन हो। अर्को चाहिँ तपाईँको कार्यकर्ताहरूले निगरानी बढाउनु पर्यो, नेतृत्वले पनि अब त्यसलाई निगरानी, नियन्त्रण, हस्तक्षेप पनि गर्नुपर्ने हुनसक्छ। योभन्दा अर्को विधि देखिँदैन। नआऊ आऊ भन्नै पर्यो, अब आऊ भन्दा को को आउँछन् र त्यसलाई डाइभर्ट गर्ने माने विसर्जन गराउनेतर्फ का हरकतहरू, विषयान्तरण गर्ने हरकतहरू पनि हुन्छन्।
विषयान्तरण गराउने,
त्यसबाट पनि बच्ने भनेको इतिहासको निर्माण जनताले गर्दछन्, नेता कार्यकर्ता प्रतिनिधि पात्रहरू हुन्।
राम्रो गर्दा उसको त्यही अब त्यही योगदान स्थापित हुन्छ, नराम्रो गर्दाखेरि ऊ बदनाम हुन्छ, अब पाखा लाग्छ, अङ्ग्रेजीमा भन्दा आइसोलेसनमा पुग्छ। त त्यसो गर्दाखेरि चाहिँ जनताले नै मूल रूपले निर्णय गर्नुपर्छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम अथवा लिम्बुवान क्षेत्र हामीलाई राम्रो चाहिँ अब जानकारी छ। नेपालमा जनजाति आदिवासी जो भन्छौँ, आदिवासीको विशेषता, मूल विशेषता के हुन्छ भने भूमिप्रतिको लगाव हुन्छ। त्यो चाहिँ लिम्बू जातिसँग देखिन्छ, अरूसँग कम देखिन्छ। अब आदिवासी त हो, आदिवासी माने त्यहाँ सबभन्दा पहिलो बासिन्दा भएर चाहिँ आए, ढालफाँड गरेर आवाज गरेर आए आदिम निवासी त हुँदाखेरि चाहिँ नि र त्यो मुकुमलुङको आन्दोलन, लिम्बू समुदायको आन्दोलन, लिम्बूको आन्दोलनलाई समर्थन गरेर, सहयोग गरेर, सफल तुल्याएर नै देशको सम्पूर्ण जनजाति, आदिवासी, मधेसी, दलित चाहिँ नि, थारू, खसहरूको चाहिँ र शोषित पीडितहरूको पक्षमा हामी चाहिँ नि तपाईँको योगदान गर्न सक्छौँ।
अब तपाईँसँग मैले धेरै कुराकानी गरिनँ, अरू व्यक्तित्वहरूसँग पनि मैले धेरै प्रश्न गरेको छु र दर्शक श्रोता माझमा मैले त्यो कुरा लगिसकेको छु। तर तपाईँ एउटा पूर्व मन्त्री, लामो समयदेखि 2046 सालभन्दा उता 2046 सालमा त तपाईँ गम्भीर घाइते हुनुभएको व्यक्तित्व, पछिल्लो समयमा पहिचान किराँतको जुन किराँत वर्कर्स पार्टीदेखि लिएर सबै कुरामा नेतृत्व गरेर आउनुभएको व्यक्तित्व, यो माओवादीको आन्दोलनमा पनि सहभागी भएर एकदमै जनविद्रोह गर्नुभएको व्यक्तित्व, दोस्रो जनआन्दोलनमा सहभागी हुनुभएको र अहिले पछिल्लो समयमा पहिचान को जुन आन्दोलनमा सहभागी हुनुभएको व्यक्तित्वको कारणले गर्दाखेरि 2007 सालदेखि हामी निरन्तर लड्यौँ, हाम्रो आदिवासीहरू इन्डिजिनियसहरू लडिरहे। तर आदिवासीहरूले यत्रो दुईवटा दुईवटा ठुलो ठुलो आन्दोलन पनि भयो। 2046 साल र 47 सालको 62-63को माओवादीको जनयुद्ध त छँदैछ। यत्रो हुँदाखेरि पनि उत्पीडितहरूले जुन न्याय पाउनुपर्ने थियो, उत्पीडितहरूले जुन खालको सहभागिता पाउनु पर्ने थियो राज्यमा, उनीहरू उत्पीडित चाहिँ जहिले पनि उत्पीडित भइरहने, उनीहरूको आवाज जहिले तलै रहने र अन्तिममा आन्दोलन गर्दाखेरि होस् अथवा विभिन्न लडाइँ गर्दा होस्, विभिन्न कुरा गर्दाखेरि चाहिँ त्यही दलालहरू, त्यही पुँजीपतिहरू, त्यही सुकिला मुकिलाहरू नै आएर चाहिँ ओगट्ने भएको गर्दाखेरि आजसम्मको नेपालको अवस्था यो पुगेको। साँच्चै भन्नुपर्दाखेरि अब उत्पीडितहरूले चाहिँ कहिले न्याय पाउलान् त? जे सुकै शब्दको उत्पीडित होस्, चाहे त्यो जातिगत उत्पीडित होस्, चाहे दलित होस्, चाहे वर्गीय क्षेत्रीय, होइन, नेपालमा चारवटा समस्या छ भन्ने भन्छन्, कतिले त्योभन्दा पनि बढी छ भन्छन्, होइन। अब यी सबै समस्याको समाधान गर्नका निम्ति साँच्चै नेपालीले अथवा समग्र नेपाल जति पनि यहाँको सांस्कृतिक जाति वर्ग समुदाय जे जो जो छन् उनीहरूले चाहिँ कहिले न्याय पाउलान् क्या? यसको बारेमा चाहिँ एकदम तपाईँले मसिनो ढङ्गबाट हाम्रो दर्शक श्रोतालाई अथवा समग्र जनताले बुझ्ने गरी भनिदिनु न। आन्दोलन त धेरै भए।
अब बडा गम्भीर महत्त्वको प्रसङ्ग उठाउनुभयो। सबभन्दा पहिला हामीले इतिहासको समीक्षा गर्नुपर्छ र अहिले हामी जो जीवित छौँ र सचेत छौँ पहिचान र अधिकारको आन्दोलनमा हामीले जातिगत समुदायगत आत्मसमीक्षा गर्नुपर्छ। त्यहाँ मलाई के लाग्छ भने उहिले ट्रेकिङ मजदुरी गर्दा सोलुखुम्बुको पदम राई भन्ने सरदार हुनुहुन्थ्यो। एकपटक उहाँको नेतृत्वमा यो मनाङ मुस्ताङ थोरङ कास गइयो। त्यो कुहिरेहरूसँग कसरी व्यवहार गर्ने भनेर चाहिँ उहाँले निर्देशित गर्नुभयो। तनहुँको डुम्रेदेखि पारी लमजुङ प्रवेश गरिसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने, भन्नुभयो भने यो टुरिस्टहरूले अथवा पर्यटकहरूले बास बस्ने ठाउँ कति टाढा छ भनेर दूरी सोध्छन्, अनि खाना खान कति बेला पुगिन्छ भनेर समय सोध्छन्, अनि दूरी र समय सोध्छन्। त्यो चारैवटा समय र दूरीको चारैवटा प्रश्नमा के जवाफ दिनु यिनीहरूलाई भने डिपेन्ड is on work भन्नु, अरू जान्ने भएर नबोल्नु। अब म त 40 सालदेखि राजनीतिमा थिएँ, मेरो जीवनमा त्यो एउटा सिद्धान्त हो। र जनजाति, आदिवासी, दलित, मधेसी, मुस्लिम, खस, आर्य जो जो छौँ हामी, शोषित पीडित देशभक्तहरू जो जो छौँ, हाम्रो न्याय र मुक्ति कहिले र कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो अङ्ग्रेजी वाक्य भन्दाखेरि Everything is depend on own work.
उत्पीडित।
अरूसँग आशा गरेर हुँदैन। अर्को विज्ञानको नियम के भने कुनै पनि वस्तु, दर्शनमा यो जाति समुदाय देशलाई पनि वस्तु भनिन्छ। फेरि कुनै पनि वस्तुको विकास र विनाशको मूल कारक तत्त्व आन्तरिक हुने गर्छ, बाहिर चाहिँ त्यसको शर्त मात्रै हो। हाम्रो कलेजो मुटु खुस्केपछि हामी मरिन्छ। त्यसो हुनाले बाहिरबाट यो एकल जातीय अब चाहिँ नि पुँजीवाद, साम्राज्यवाद, विस्तारवाद, ब्राह्मणवाद, के के अनेक थोक हामी जो भन्छौँ त्यो सबै सही हो, तर मूल तत्त्व चाहिँ हामीभित्र हुनुपर्छ। जस्तो कि नेपालीहरू हामी धेरै जस्तो किसान पृष्ठभूमिबाट आएका छौँ, हामीलाई थाहा छ कुखुराको डिम्बाबाट चल्ला निस्किन्छ, तर त्यो डिम्बाभित्रको चल्ला आफैले त्यो डिम्बा फुटाउनुपर्छ। हामीले फुटाइदियो भने सुली बन्छ, अब चल्ला बन्दैन। अब त्यो 20-22 दिन उसको माउले ओथार्छ, त्यो ओथारेर उसको चुचोहरू बन्छ, पखेटाहरू त्यो रौँहरू पलाउँछ अनि चल्ला बन्छ। उसले त्यो पातलो डिम्बा फुटाउँदाखेरि त पहाड फुटाए जत्तिकै हुँदो हो नि। जुन चल्लाले डिम्बा फुटाएर निस्कन्छ त्यो भालेपछि भयो, जसले फुटाउन सक्दैन सुली भयो। नेपालको उत्पीडित जाति समुदाय चाहिँ त्यो डिम्बा फुटाएर निस्कन नसकेको, अब सुली हुने कि चल्ला हुने भन्ने स्थितिमा रहेको अनुभूत हुन्छ र अब फुटाएर निस्कनुपर्छ। त्यसको निम्ति यो आन्दोलन, तेस्रो जनआन्दोलन। अब इतिहासको समीक्षा संक्षिप्तमा तपाईँसँग समय लिउँ। यो चाहिँ नि जनजाति आदिवासी जो नेपालमा छौँ, अरू देशको पनि त्यही हुनुपर्छ। उनीहरूले वर्ग राज्यको अभ्यास गरेनन्, वर्ग राज्यको अभ्यास गरेनन्। उनीहरूले अभ्यास गरेको चाहिँ सामुदायिक समाज व्यवस्था चरित्रको राज्य थियो, त्यहाँ धनी र गरिब हुँदैन थियो। अहिले किराँत याक्थुम चुम्लुङ किराँत राई यायोखा तामाङ घेदुङ विभिन्न सुनुवार सेवा समाज हामीसँग छ, थारू कल्याणकारी सभा, मगर सङ्घ, यो चाहिँ के भनेदेखि यो तमु छोजधी, नेवा देदबु, यस्ता जो हामीसँग छन्, त्यसको औपचारिक नीति चाहिँ के भने याक्थुम चुम्लुङको सदस्य हुनलाई जन्मसिद्ध लिम्बू हुनुपर्छ। त्यो धनी लिम्बू कि गरिब लिम्बू छुट्याइँदैन। त्यो सामुदायिक समाज व्यवस्थाको प्रतिबिम्बन त्यो चुम्लुङमा यायोखामा छ
सुनुवार सेवामा छ नि त्यो, शेर्पामा, तामाङमा जे पनि।
पनि छ। तर व्यवहारमा त फेरि त्यस्तो हुँदैन। आलोचना नठानियोस्, यथार्थ अभिव्यक्ति गरौँ कि अब व्यवहारमा चाहिँ के भनेदेखि धेरै चन्दा दिनेको ठुलो मूर्ति राखिएको हुन्छ होइन, अथवा अलिकति राम्रो चाहिँ ठुलो अक्षरमा त्यहाँ कुदिएर राखेको हुन्छ, थोरै दिनेको सानै हुन्छ, नदिनेको त्यहाँ नाम हुँदैन।
नाम ठुलो ठुलो अक्षरमा लेखिएको हुन्छ,
यो सबैको नाम किन राखिस् भन्ने प्रश्न होइन, त्यहाँ वर्ग छ, फेरि वर्ग त त्यहाँ आउँदैछ। त्यसो गर्दा वर्ग राज्य कहिलेदेखि सुरु भयो भन्दाखेरि दास मालिक युगबाट सुरु भयो। कठोर वर्ग राज्य, आफ्नै वंश दाजुभाइ दिदीबहिनीलाई चाहिँ नि दास बनाउने अनि आफू मालिक बन्ने, त्यो चाहिँ त्यस्तो व्यवस्था भयो।
अथवा कमजोरलाई शक्तिवालाले थिच्ने व्यवस्था।
र चाहिँ नि तपाईँ सामुदायिक समाज व्यवस्थाको परम्परा निरन्तरतामा हाम्रो जनजाति आदिवासी छन्, उनीहरूले त्यो खोज्छन् बिचरा, तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति त्यहाँ त्यो मिल्दैन। त त्यसो गर्दाखेरि सामुदायिक समाज व्यवस्थाको दृष्टिले किराँत याक्थुम चुम्लुङ लिम्बूको राज्य हो, तर अर्थराजनीतिक दृष्टिले फेरि त्यो राज्य होइन। उसले राज्य त गर्न पाउँदैन, सिडिओ खटाउन, यो पुलिस खटाउन, गोली हान नहान भन्न त पाउँदैन त उसले। त त्यसो गर्दाखेरि यो अन्तर हामीले तपाईँको चाहिँ नि बोध गर्नुपर्छ। त्यसो गर्दा जब वर्ग राज्य सुरु भयो, दासमालिक युग सुरु भयो र चाहिँ तपाईँको, तर अब थारूमा पनि त्यही होला भन्ने लाग्छ।
पहिचान गर्नु पर्यो।
यद्यपि थारू भाषा म राम्रो मैले बुझिसकेको छैन। यो जनयुद्धको बेला रोल्पा रुकुममा धेरै उठबस गरियो र त्यहाँको खाम भाषा अलिअलि बुझियो। र मगरातदेखि लिम्बुवानसम्मको पहाडी जनजाति आदिवासी उपत्यकाको नेवार होइन, किनभने नेवार त निकै विकसित हो, राष्ट्रको रूपमा विकसित भएको।
र जो जनजाति आदिवासी नेपालमा हामी छौँ, कसैको पनि मातृभाषामा दास र मालिक भन्ने शब्द छैन।
छैन।
गरिब भन्ने छ होइन, तर दास र स्ल्याब र चाहिँ ओनर भन्ने छैन, जसले राज्य गर्यो नि त। तपाईँ हामी चाहिँ नि एउटा उपन्यास हार्वर्ड, अमेरिकाको कुनै विश्वविद्यालयको प्राध्यापक हावर्ड फास्टले लेखेको चाहिँ नि आदि विद्रोही भन्ने नेपालीमा अनुवादित उपन्यास छ, जोरदार उपन्यास छ। 2000 वर्ष अगाडि रोमको दास साम्राज्यको विरुद्ध लडेको स्पार्टाकसको कथा। त त्यसो गर्दाखेरि अब वर्ग राज्यको इतिहासमा तपाईँको चाहिँ दासमालिक युग निर्माणबारे बेखबर नेपालको जनजाति आदिवासी। अब सामन्ती युग आयो। यो उपत्यकामा त लिच्छवी पाला, मानदेवको पालादेखि चाहिँ नेपाल उपत्यकामा सामन्तवाद भनिन्छ, तर नेपालभरि यसको चाहिँ नि खास गरी यो उपत्यका उपरान्त र मधेसभन्दा पनि उपरान्त मासतिर पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा तपाईँको सामन्तवाद कहिले पुग्यो भन्दा पृथ्वी नारायण शाहको अभियानले पुर्याइदियो। गोर्खाली राज्य अभियान चाहिँ नि केन्द्रीकृत सामन्ती राज्य निर्माणको अभियान थियो। लिम्बुवानकै कुरा गर्ने हो भनेदेखि सन् 1774मा त्यहाँ सम्झौताद्वारा गोर्खालीको चाहिँ आधिपत्य स्थापित भयो सन् 1774मा। जुन बेला यहाँनिर चाहिँ नेपालमा चाहिँ तपाईँको अथवा पूर्वी नेपालमा सामन्ती राज्य बन्दै थियो सन् 1774मा। अब पश्चिमतिर हेर्नुहुन्छ भने जुन बेला लिम्बुवान क्षेत्रमा गोर्खाली केन्द्रीकृत सामन्ती राज्य बन्दै थियो, त्यसको 2 वर्षपछि सन् 1776मा अमेरिकी स्वाधीनता सङ्ग्राम सम्पन्न भयो। त अमेरिकी स्वाधीनता सङ्ग्राम भने त पुँजीवादी क्रान्ति हो, सामन्तवादबाट सम्बन्ध विच्छेद, अब पुँजीवादी निर्माण।
सँगसँगै भएको थियो। सँगसँगै भएको थियो।
त्यसको केही वर्ष पछाडि बेलायती जो चाहिँ नि गौरवमय क्रान्ति भन्छ, त्योभन्दा पनि तथ्यमा आधारित चाहिँ औद्योगिक क्रान्ति हो, 1789मा भयो।
औद्योगिक क्रान्ति, औद्योगिक।
त्यसपछि फ्रान्सेली राज्य क्रान्ति भनिन्छ परतिर चाहिँ वरतिर फ्रान्समा 1791मा। जब उनीहरू पश्चिम चाहिँ नि पुँजीवादी क्रान्ति गर्दै थिए, यहाँ भर्खर चाहिँ नि सामन्ती केन्द्रीकृत चाहिँ नि भर्खर सुरु हुँदै थियो। पश्चिम र हाम्रोमा कत्रो अन्तर नेपालमा त हुँदाखेरि चाहिँ नि अब दासमालिक युगको अभ्यास नगरेको हुनाले नेपालको जनजाति आदिवासीले स्वयंको नेतृत्वमा सामन्तवादी युग निर्माण र त्यसको अभ्यास गरेनन्। शत्रुको रूपमा आयो नि त, गोर्खाली शत्रुको रूपमा आयो। तपाईँको सुनुवार राई लिम्बू जो पूर्वी नेपालमा चाहिँ उनीहरूको बसोबास हो, सुनुवार राई लिम्बू याखाहरू उता नागाल्यान्ड, बर्मा, थाइल्यान्डसम्म छन् अरे। तर चाहिँ तपाईँको 7 साल यता मात्रै हो, काठमाडौँदेखि पश्चिममा त सुनुवार राई लिम्बू छैन। किन छैन भन्दाखेरि सैन्य विज्ञानको कारण। त्यो भनेको के भने दुश्मन आएको बाटोतिर गइँदैन। पश्चिमबाट गोर्खाली आयो, त्यसले ठोकठाक पार्यो, सामन्तवाद हालिदियो, बुझ्दै नबुझेको व्यवस्था स्वीकार गर्नु पर्यो। भाग्दाखेरि कता भने पूर्वतिर भाग, जताबाट शत्रु आएको थिएन। त त्यसो हुँदाखेरि चाहिँ नेपालको सबै जात जाति पूर्वी नेपालमा पाइन्छ, त पूर्वी नेपालको आदिवासी पश्चिम नेपालमा पाइँदैन। पछि व्यापार बन्द, नोकरीको निम्ति यो 7 सालपछि 46 सालपछि गणतन्त्रपछि गएको बाहेक। त यसो हुनाले चाहिँ दासमालिक युगबारे बेखबर यो समुदाय सामन्ती युग शत्रुको रूपमा सामना गर्नु परेको हुनाले स्वयंको स्वाभाविक विकास नगरेको, सामन्तवादको विकास गर्न नसकेको, त्यो गोर्खालीद्वारा प्रशिक्षित हुनु परेको। अब 7 साल यता तपाईँले भन्नुभयो यो प्रजातान्त्रिक आन्दोलन जो भनिन्छ यो चाहिँ अर्थ राजनीतिमा पुँजीवादी आन्दोलन। 7 साल यता पुँजीवादी आन्दोलनमा सहभागीसम्म भएको, तर पुँजीवादी आन्दोलनको नेतृत्व गर्न नपाएको, नसकेको। नपाएकोले मात्रै पुग्दैन। हजुर मुखिया साहब, सुब्बा साहब, राई साहब, तपाईँले नेतृत्व गर्नु आउँदैन नि, गर्नुपर्छ आफूले। तपाईँ धनुकाँडा हान्नुहुन्छ भने तपाईँले खैँच्याउनुपर्छ होइन। अघि नै चाहिँ नि डिपेन्ड अन अनवर्क भने जस्तै। त त्यसो गर्दाखेरि चाहिँ कसैले त्यसो दया गर्दैन राजनीतिमा। त त्यसो गर्दाखेरि चाहिँ नि अब के हो भनेदेखि चाहिँ अब संविधानमै लेखिएको छ समाजवाद उन्मुख राज्य। त्यो भनेको के हो? व्याख्या त गरिएको छैन। समाजवाद भनेको मोटामोटी रूपमा न्याय समानताको व्यवस्था हुनुपर्छ।
त्यसमा हामी के भन्छौँ भने मजदुर, किसान, पुँजीपति तीन वर्ग बनाऊ, त्यसको जनसङ्ख्याको आधारमा सांसद चुनौँ। महिला र चाहिँ के भनेको पुरुषको 50-50% जनसङ्ख्याको आधारमा सांसद चुनौँ, अनि जात जातिहरूको जनसङ्ख्याको आधारमा सांसद चुनौँ। र यस्तो चाहिँ के भनेदेखि प्रतिनिधि व्यवस्था गरौँ समाजवादको लागि। लेनिन र माओको जस्तो एकदलीय समाजवाद नेपालमा सम्भव छैन, बहुदल मान्नै पर्यो, बहुदलले मात्रै पुग्दैन। र यहाँ समाजवादी पूर्ण समानुपातिक समाजवादी निर्वाचन प्रणाली विकास गरौँ, स्थापित गरौँ। र यो चाहिँ तपाईँको संविधानको धारा 3 मा के लेखिएको छ भने नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक हो। त्यसो भनेदेखि त्यस्तो प्रकारको चाहिँ सङ्घीयता लागू गरौँ। प्रदेश 1 को सङ्घर्ष समितिले खोजेको त्यही हो। र चाहिँ तपाईँको यदि चाहिँ नि बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुक नेपालको आधारमा सङ्घीयता बन्यो भने लिम्बुवान हुन्छ, लिम्बुवान भएपछि मुकुमलुङको रक्षा हुन्छ। त यसो गर्दाखेरि चाहिँ नि हिजोको तीनवटा युग, दुईटा युगबारे दास मालिक युगबारे बेखबर, भाषैमा छैन दास र मालिक भनेपछि बेखबर भइगयो। अर्को चाहिँ नि तपाईँको सामन्ती युग निर्माणमा शत्रुताको रूपमा सामना गर्नु परेको, पुँजीवादी युग निर्माणमा चाहिँ नि तपाईँको सहभागीसम्म भएको 7 सालदेखि लिएर 46 साल विभिन्न आन्दोलनमा तर नेतृत्व गर्न नपाएको परिणामस्वरूप युग निर्माणमा यो हिजोको चाहिँ के भनेदेखि सीमाको परिणामस्वरूप पहिचान र अधिकार योभन्दा पहिले नभएको हो। अब समाजवादी युग त्यो चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा हामीले समाजवादी कार्यक्रम निर्माण गरेका छौँ तेस्रो जनआन्दोलनबाट। र चाहिँ तपाईँको समाजवादी युग निर्माणको नेतृत्व गर्ने आँट, सामर्थ्य, योग्यता, क्षमता जनजाति आदिवासीले प्रदर्शन गर्नै पर्छ। जनजाति आदिवासीले मात्रै गरेर हुँदैन, सबैले गर्नुपर्छ। जो देशप्रेमी छन्, न्यायप्रेमी छन्, सहिष्णुताको पक्षमा छन्, सहअस्तित्वको पक्षमा छन्, तपाईँको उनीहरूले चाहिँ नि अब तेस्रो जनआन्दोलन मार्फत यो हामी अपिल गर्नेछौँ। र अहिले फेरि प्रस्तावित तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको संयोजकको हैसियतले तपाईँको माध्यमबाट म अपिल गर्न चाहन्छु। त्यसपछि मात्रै यो कच्याङ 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 यो 100 चोट र के भनेदेखि एक चोट भन्ने हुन्छ नि, यो 100 चोट अहिलेसम्म चलिराखेको छ, त्यो ठिकै हो, स्वाभाविकै हो। सानो सानो चाहिँ के भनेदेखि अब यो चिपचिपे पानी हुन्छ, अनि बढ्दै बढ्दै नदी हुन्छ, खोला हुन्छ, अनि के समुद्रमा जान्छ, महासागरमा। र नेपालमा थुप्रै चाहिँ नि तपाईँको आन्दोलनका परिवर्तनका नदीहरू छन्, त्यो सबैलाई भेला गरेर चाहिँ नि हामीले समुद्र बनाउनुपर्छ। र त्यो समुद्र बनाउनुको निम्ति तेस्रो जनआन्दोलनबारे हामीले चाहिँ नि इतिहासको दायित्व बोध गर्नुपर्छ।
मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि नि, मैले अघि अन्तिम प्रश्न भनेको थिएँ, यो बिना हतियार नै सम्भव छ भन्नु खोजेको हो क्या? त्यो त देखिँदैन, फेरि विश्व क्रान्तिले त्यो भन्दैन, हतियार त उठाउनै पर्छ भन्ने छ। अहिलेसम्म एउटा 100 वर्षको अब्जर्भेसन अथवा 100 वर्षको मूल्याङ्कन भनेर अझ तपाईँलाई त त्यो कुरा थाहा पनि होला। विद्वानहरूले, मूलत पश्चिमको विद्वानहरूले उनीहरूले एउटा विश्लेषणसहितको थिसिस निकालेको छन्। त्यो थिसिसमा चाहिँ आजसम्म जति पनि यो 100 वर्षको पेरिफेरीमा शान्तिपूर्ण आन्दोलन भयो, उनीहरूले चाहिँ लगभग 5 देखि 10% मात्र अधिकार स्थापित गरेछन्। तर जसले विथ हतियारसहित उनीहरूले युद्ध गरे, अधिकार र न्यायको निम्ति उनीहरूले युद्ध गरे, तिनीहरूले कम्तीमा पनि 60, 70, 80% सम्म पनि उनीहरूले आफ्नो अधिकार स्थापित गरेको, उनीहरूलाई न्याय भएको कुरा देखिन्छ क्या। त्यो भएको भन्दाखेरि तेस्रो जनआन्दोलन हामी भनिराखेको छौँ, त्यो चाहिँ के हतियार बिना नै त्यो सम्भव होला त, आउला त भन्नु खोजेको मात्र हो क्या मेरो।
अब मैले अहिले बम र बन्दुक बोक्नुपर्छ भन्न मिल्दैन।
होइन, हतियार त विभिन्न हुने रहेछ नि। अब सानो डिप्सिक भन्नेले अमेरिकाको त्यत्रो सागर पल्टाइदियो, हेर्नुहोस्।
हामी नेपाली त्यहाँ पुगेका छैनौँ कि, त्यो त बडा चमत्कार मलाई पनि लागेको छ र रमाइलो लागेको छ। यद्यपि
अमेरिकाको त्यो त्यत्रो अर्थतन्त्र क्र्यास बनाइदियो, 40जना धनाढ्यले सम्पत्ति गुमायो अरबौँ खरबौँको।
भारतको चाहिँ भारतको एक वर्षको बजेटको 1/3 चाहिँ त्यहाँ घाटा पर्यो अरे भन्ने चाहिँ नि छ। हामी त्यहाँ छैनौँ, हामी त्यहाँ छैनौँ।
एउटा सानो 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 एउटा एपले युद्ध त त्यसरी पनि हुँदो रहेछ।
तपाईँहरू जस्तो युवा साथीहरूले विकास गर्नुभयो भनेदेखि मैले रोक्ने कुरा हुँदैन। तर चाहिँ नि तपाईँको हतियार जसलाई भनिन्छ, यो क्रान्ति भनेको इभोल्युसन र रिभोल्युसन त्यस्तो हुँदो रहेछ। तर मैले जुन बेला क्रान्ति भनेर जाने त्यो बम र बन्दुक बुझेँ, अहिले पनि दिमागमा त्यही छ होइन, भित्री चेतनामा चाहिँ। तर सचेतनामा चाहिँ फेरि जनमत हो हतियार।
जनमत हो। त त्यसो हुनाले अघि पनि भन्यो, गणतन्त्र हामीले ल्याएको हो, यो गणतन्त्र रक्षा गर्ने हाम्रो दायित्व हो। गणतन्त्र हटाएर अर्कै तन्त्र ल्याइदियो भने त फेरि दुःख थपिएला, पछाडि फर्किनु पर्ला र गणतन्त्रको रक्षाको कार्यभार पनि हाम्रै हो। र नै चाहिँ पहिलो र दोस्रो जनआन्दोलनले स्थापित गरेको गणतन्त्र लगायतका जनपक्षीय अब विषयहरू जो छन् त्यसको रक्षा गर्दै नपुगेको थप्नलाई हामी भनिराखेका छौँ। त त्यसो गर्दाखेरि हतियार भनेको अर्थमा अब यो चाहिँ के भनेदेखि सफ्टवेयर,
सफ्टवेयर।
हामी त्यसको प्रयोगकर्तासम्म छौँ। त्यसको चाहिँ निर्देशक,
सफ्टवेयरदेखि अहिले त रेजरै आइसक्यो।
त्यसको चाहिँ तपाईँको निर्देशक परिचालक हामी हुन सकेका छैनौँ। अर्को अब जनमत बाहेक उपरान्त हतियारको विषयमा चाहिँ मैले के भनौँ भने आफ्नो अनुभवको आधारमा जिम्मेवारी लिनुपर्छ। कसले जिम्मा लिने भन्ने कुरा आउँछ। त्यसो हुनाले चाहिँ बिना तयारी जसले जिम्मा लिन्छ त्यो खरानी हुने कुरा भइहाल्यो। मुकुमलुङमा साथीहरूले भन्नु त होइन हौ, हिजो तपाईँको अनुभव कता हो भनेर त्यो हिजोको अनुभवले काम दिँदैन। किनभनेदेखि हामी सँगसँगै लडेका साथीहरू चाहिँ सरकार सञ्चालनमा छन्।
त्यो त पछागमन हुन्छ नि।
हामीले कसरी लड्यौँ भन्ने तिनलाई बहुत राम्रो थाहा छ। अनि त्यो टेक्निक अथवा त्यो कायदा तिनलाई थाहा भएको हुनाले हामीले शान्तिपूर्ण हो। यद्यपि तेस्रो जनआन्दोलनको नीतिमा हामीले के चाहिँ नि चाहिँ अब लिएर आएका छौँ भने शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको चाहिँ कार्यनीति र जनविद्रोहको रणनीति भनेर चाहिँ भनिएको छ। अब त्यो जनविद्रोह बमबन्दुक बिनाको हाम्रो चाहिँ नि जोड हो र चाहिँ नि तपाईँको चाहिँ नि अब इतिहासले मागेछ भने अब जनताले निर्धारण गर्छन्। मैले चाहिँ आफ्नो तर्फबाट यो प्रतिरक्षात्मक डिफेन्सिभ भएको के भन्ने पनि हुनसक्छ। जहाँ पायो त्यहाँ नचाहिने गरिकन चाहिँ एकजना जिम्मेवार मानिसले पाखुरा सुर्क्याउनु पनि त हुँदैन।
एकदम अस्वस्थताको बिचमा पनि हामीलाई अमूल्य समय दिनुभयो र हाम्रो जति पनि आन्दोलनकारी देश विदेशमा रहनुभएको दर्शक श्रोतालाई आफ्नो भनाइ राख्नुभयो, धेरै धन्यवाद छ। एकदम स्वास्थ्यको कामना।
धन्यवाद।